दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। एकातिर अदालतको आदेश अतिक्रमित जग्गा हटाउनै पर्छ, अर्कोतिर पर्यटन व्यवसाय र हजारौं रोजीरोटीको सवाल, र यो बीचमा उभिएको छ पोखराको फेवाताल। र यो तालमा जग्गा अतिक्रमित भएको भन्ने सरकारको ठम्याइ छ र अदालतले पनि अतिक्रमित जग्गा हो भने हटाऊ भनेर आदेश गरेको अवस्था छ। अर्कोपट्टि जो त्यहाँ बसोबास गरिरहेका छन् उनीहरूको दलिल के छ भन्दाखेरि हामी पुस्तौँ पुस्तादेखि त्यहाँ बस्दै आएका छौँ, हामीले जग्गा अतिक्रमण गरेका छैनौँ, हामीसँग सरकारको सम्पूर्ण कागजहरू सुरक्षित रूपमा छ, हामी त्यहाँ सही ढङ्गले नै बसोबास गर्दै आइरहेका छौँ भन्ने कुराहरू छन्। तर अहिले बालेन्द्र शाह नेतृत्वमा बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको बलशाली सरकारले काठमाडौँ लगायत काठमाडौँमा देखिएको जुन यो बस्ती हटाउने, अतिक्रमित जग्गा हटाउने नाममा भइरहेको यो डोजर अभियान जुन छ, यो डोजर अभियानको बाछिटा काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि देखिन थालेको छ र यसका आन्दोलनहरू अब त मधेसमै पनि चर्किन थालिरहेको अवस्था छ। तर आज हामी विशेष गरी प्राइम संवादमा पोखरा ताल क्षेत्रको जग्गा र त्यहाँ अतिक्रमित गरेर बसिएको बसोबासी को विषय सही हो अथवा गलत हो भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। र संवादको निम्ति आज मेरो पाहुना हुनुहुन्छ गण्डकी प्रदेशको उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष सूर्य भुजेल। सूर्यजी स्वागत छ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
अब पोखराको जुन ताल क्षेत्रको अतिक्रमित जग्गा भनिएको छ त्यसलाई हटाऊ भनेर अदालतले पनि आदेश दिइसकेको छ, महानगरपालिकाले पनि हटाउँछु भनिसकेको अवस्था छ।
हो,
महानगरपालिकाले चाहिँ हटाउँदाखेरि त्यहाँको लगत सङ्कलन गरेर के कस्तो अवस्था हो, क्षतिपूर्ति पनि दिनुपर्ने, मुआब्जा पनि दिनुपर्ने अवस्था छ भने त्यो पनि अध्ययन गरेर हटाउँछौँ भनेर भनिरहेको अवस्था छ। तपाईँहरूको भनाइ चाहिँ के हो?
हामीहरूको भनाइ के हो भने मूलत हामी त्यहाँ सदियौँदेखि बसिरहेको र आज देशभरिका आम नेपाली श्रोताहरू, दर्शकवृन्द जो देखिरहनु भएको छ, म यहाँहरूलाई भन्न चाहन्छु, अहिले जस्तो चर्चा भएको छ स्थिति त्यो होइन। किनभने फेवाताल सदियौँदेखि त्यहाँ थियो। फेवातालको रूप फरक फरक हुँदै गयो। हिजो सानो थियो, बाँध बन्दै गयो, ठुला सिमेन्टेड बाँध भएपछि ठुलो भयो। तर आज जो महानगर साइडको, अहिलेको महानगर होइन, पहिलाको नगरपालिका साइडको वडा नम्बर 6 बैदाम, सारङकोट लगायतको जो अर्को भूभागमा बस्ने बस्तीहरू छ, अहिले त्यही विकसित स्वरूपमा थोरै अलि सिमेन्टेड हल्का भवन, होटेलहरू, व्यवसायहरू बने छुट्टै कुरा, तर त्यहाँ सदियौँदेखि मान्छेको बस्ती नै हो। त्यो महानगरपालिकाले अहिले मिसअन्डरस्ट्यान्डिङ र अदालतले कहीँ न कहीँ मान्छे र देशभरिको जनतालाई एउटा मिसअन्डरस्ट्यान्डिङको हिसाबले देखाइएको छ, त्यो एक्चुअली होइन। मैले किन भन्छु भने त्यहाँका बासिन्दाहरू कहिल्यै ताल मिचेर बसेका होइनन्, तर जो ताल पश्चिम भेगबाट पुरिँदै आयो त्यसको रूपमा ताल हिजो ठुलो थियो भन्ने बानामा यत्रो हुनुपर्छ भन्ने हिसाबमा अहिले मापदण्ड तोकियो। तर मापदण्ड तोकिँदाखेरि के हुनुपर्थ्यो भने वैज्ञानिक रूपमा हिजो ताल एक्चुअली कहाँ थियो त्यसरी तोकिनु पर्थ्यो। तर अब के भन्ने, काठमाडौँमा बसेर निर्णय भयो। निर्णय हुँदाखेरि के छ भने हामीसँग प्रमाण छन्। हामीसँग प्रमाण के छ भने भनिन्छ फेवाताल जब बाँध भत्कियो तब अतिक्रमण भएर मान्छेले तालभित्र जग्गा दर्ता गरे भन्ने हुन्छ। अहिले म टप स्पेसल्ली यो दुईटा दरबारको बिच र पहरमाथि रहेको जुन हो रत्न मन्दिर दरबार, राजाको हिजोको दरबार रत्न मन्दिर दरबार र हिमगिरिया दरबार बिचको स्थितिको बढी फोकस गरेर कुरा गर्न चाहन्छु।
यो दुईटा दरबार भन्नाले कुन?
किनभने प्रधान आजको हिसाबमा न्यायाधीशहरूले सर्वोच्चमा निर्णय हुँदाखेरि के भन्नुभएको थियो भने विश्वप्रकाश लामिछानेको प्रतिवेदनको अनुसार विश्वप्रकाश लामिछाने कसरी हुनुभएको थियो भने नेपाल सरकारले फेवातालको सधैँ मापदण्डको बिचमा किचलो भइराख्ने, यो अब टुङ्गो पाङ्गो लाउनु पर्यो भनेर 2069 सालमा बाबुराम भट्टराईले क्याबिनेटबाट उच्च स्तरीय आयोग बनाउनु भयो। त्यो आयोगले प्रतिवेदन ल्याएर त्यही प्रतिवेदन अनुसार कार्यान्वयन गर्ने भन्ने थियो। त्यो आयोगको प्रतिवेदनमा के थियो भने फेवातालको रिङ्गै 65 मिटर उठाउने, तर यो दुईटा दरबारको बिचमा संरक्षित क्षेत्र घोषणा गर्ने भनेर उहाँहरूले भन्नुभएको थियो। मसँग ती कागज पनि छन्, प्रतिवेदन पनि छन्। तर सर्वोच्चको निर्णय गर्दाखेरि के भयो भने मागेभन्दा बढी निर्णय हुँदाखेरि यस्तो स्थिति डेभलप भयो।
जस्तो कि त्यहाँ के भनेको थियो, मागे भन्दा बढी उहाँहरूको आयोगले बनाएको प्रतिवेदन क्लियरली सबैतिर 65 मिटर उठाउने, दूषित जग्गा छन् भने त्यो खारेज गर्ने, सँगै कुन कुन जग्गालाई मुआब्जा दिनुपर्ने कुनलाई मुआब्जा दिनु नपर्ने सम्मको निर्णय भएर आएको थियो।
मागे भन्दा बढी भन्नाले
र तर हिमागिरी र रत्न मन्दिर बिचको हाम्रो क्षेत्र जुन पहरोमाथि छ, यहाँ प्रष्ट म यहाँ सम्पूर्णलाई, किनभने निर्णयको कपी मसँग छ, म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। त्यहाँ दुईवटा निर्णय भएको थियो, एउटा त मैले भनिहालेँ 65 मिटर, अर्को निर्णयमा एउटा के थियो भने जमा गएर बुँदा के छ भने रत्न मन्दिर र हिमागृह ऐतिहासिक महत्त्वका सम्पदा भई नेपाल ट्रस्टमा आइसकेको हुँदा तोकिएको मापदण्डभित्र पर्ने भए तापनि त्यसभित्रका मौजुदा भवनहरू सुरक्षित राखी पर्यटकहरूको दृश्यावलोकन लागि खुला गर्नुका साथै मौजुदा भवनहरूको मर्मत सम्भार गर्न बाहेक नयाँ संरचना गर्न नपाइने एक। र अर्को दुईमा के छ भने यो दुई सम्पदा रत्न मन्दिर र हिमागृह बिचमा ताल प्राकृतिक रूपले नै भित्रतर्फ पसेको, तालको पानीको सतहभन्दा 15 फिट अल्को पहरोमाथि यो क्षेत्र अवस्थित रहेको, यस किनारको भौगोलिक बनावट फरक प्रकारको रहेको आदि कारणले गर्दा तालको किनारबाट 30 मिटर संरक्षित क्षेत्र कायम गर्ने भन्ने प्रश्न लेखेको थियो। तर के गर्नुभयो न्यायाधीशजीहरूले, उहाँहरूले कको पढ्नुभयो, उहाँहरूलाई इच्छा लाग्यो यो ठिक हो भन्ने भयो। तर त्यही बुँदाको प्रतिवेदन हुबहु गरेर क्याबिनेटले ओनरसिप गरिसकेको पत्र जुन आएको प्रतिवेदन छ, उहाँहरूले यो कुरो कुल्चिदिनु भयो कि हामी थोरै सौतासरो थियो त्यहाँ बस्यो, सदियौँदेखि बस्यो कि हामी भर्याङ लाएर ताल मिच्या छ छैन नि। हामी त के छ, पहरोमाथि छ, पहरोपछि पार्क छ, पार्कपछि नेपाल सरकारले बनाएको हाम्रै जग्गा छोडेर बनाएको सडक छ, सडकको मापदण्ड लगाउँ भनेर नेपाल सरकार तत्कालीन टाइममा उपत्यका नगर विकास नगरपालिका सबैले नक्सा दिएर ब्याङ्कले लोन दिएर ठुला ठुला औद्योगिक हिसाबमा अहिले होटल रेस्टुरेन्ट भवनहरू बनाएका छन्, लिगल्ली बनाएका छन्। हाम्रो के दोष? हाम्रा जिजुबाजे 10 पुस्ता अगाडिबाट बस्नु त्यहाँ उहाँहरूको के दोष? त्यसले गर्दा हामी इलिगल बिल्कुलै होइन। फेवातालो अहिले चित्रण गरिरहेको छ 65 मिटर, ए तपाईँहरू भूमाफिया, हामी कसरी माफिया? सदियौँदेखि त्यहाँ बसिरहेको बासिन्दा आज सरकारले या शासकहरूले विभिन्न कालखण्डमा उहाँहरूले आफू सुहाउँदो, आफूलाई उचित हुँदो उहाँहरूले मापदण्डहरू निर्णयहरू विकासको क्रम गर्न खोज्नुभयो। कहिले बढाउनुहुन्छ, कहिले घटाउनुहुन्छ, कहिले यो भन्नुहुन्छ, जे जे भनेको सरकारले लिगली सबै पार गरेर आएछौँ त हामी आजसम्म राजस्व तिरिरहेछौँ, सबै कुरा तिरभर तिरिरहेछौँ। अहिलेबाट होइन, जब नेपालको कानुनमा लाल पूर्जाको प्रथा आयो त्यहाँबाट छ हामीसँग, हामीले त कुनै केही बिराएकै छैन। त्यसले गर्दा के भने कहीँ न कहीँ देशभरि यो अन्यल हुने जस्तो फेवातालमा बसेपछि तपाईँहरू भूमाफिया भनिन्छ, जहाँ गए हामीलाई त यस्तो दुःख लाग्छ। हेर्नुहोस्, जिजुबाजे ऊ जमानाबाट बसे, हामी त अहिले भूमाफिया पो भइसकेका छ। यस्तो किन गलत निर्णयले गर्दा यस्तो भएको छ। यो निर्णयहरू पुनर्वलोकन एक्चुअली महानगर साइडतिर कहीँ पनि जग्गा अतिक्रमण भएको छैन।
जग्गा अतिक्रमित चाहिँ त्यहाँ भएको छ कि छैन?
तर म फेरि पनि भन्छु, आम जनता सम्पूर्ण नेपाललाई भन्न चाहन्छु, हाम्रो फेवाताल पश्चिमतिर जुन छ पामे, तपाईँहरूले बुझ्ने पामे, खपौदी, माछा खाने ठाउँहरू छ नि, त्योभन्दा अझ पश्चिममा जो फाँट छ, धानखेत छ, त्यो त्यतातिर वर्षेनी नेपाल सरकारको आधिकारिक तथ्याङ्कमा छ, त्यहाँ चाहिँ 22वटा खोला छन्, दुईवटा ठुला खोला छन्, हर्पन खोला र अँधेरी खोला। त्यो खोलाहरू वर्षेनी ठुलो रूपमा बाढी सिल्टेसन आउँछ। ती खोलाहरूले पुरिने माटो हामीले देख्दा देख्दै विदिन डेकेड 10 वर्षमा, मेरै कालखण्डमा 10 वर्ष म त धेरै सामाजिक संस्थामा लाएर फेवाताल क्याम्पेन, क्लिन धरी क्याम्पेनको प्रमुख एकजना व्यक्तित्व हो म। रेवानमा हुँदा हामी त्यसो गरेका थियौँ भने त्यताबाट यति ठुलो मात्रामा गेग्रान र सिल्टेसन आउँछ। नेपाल सरकार तथ्याङ्क भनेको छ 1,75,000देखि 2 लाख, कुनै वर्ष 2,20,000 घनमिटर एभ्री इयर माटो आएर पुरिएको छ। देख्दा देख्दै 10 वर्षमा 3-4 हो त्यो ठुलो बाढी आउँछ, हेर्नुहोस् पुरै खेत भरिएर बाढी आउँछ, धमिलो पानी आउँछ।
के त्यहाँबाट बग्दै आउने यो गगरानहरू?
अनि माटोहरू जहाँ अहिले त के छ गाउँमा जहाँ गए घरैसम्म पुग्ने रोड गर्नुभएको छ, डोजर हान्नुहुन्छ, त्यहाँ करिब 550 किलोमिटर पिच होइन गेग्रान उहाँहरूले बाटो बनाइसक्नु भएको छ। नेपालको सबभन्दा धेरै पानी पर्छ त्यही क्षेत्रमा, त्यसले गर्दा त्यो पानीले एकदमै ठुलो ठाडो खोलाहरू छन्, एकदमै छिटो गेग्रान र सिल्टेसन ल्याएर फेवाताल पुरिरहेछ। फेवाताल हामीले देख्दा देख्दै 8-10 वर्षमै करिब 300-400 मिटर पुरिसकेको छ। अहिले बर्खामा जाँदाखेरि त्यहाँ ताल हुन्छ, सानो ताल भन्ने छ दुईवटा, हेर्नुहोस् सानो ताल हुन्छ। हिउँदमा जाँदा त्यहाँ फुटबल ग्राउन्ड हुन्छ।
तपाईँ भन्दै हुनुहुन्छ पर्यटन व्यवसायहरूले दशकौँदेखि जुन आरोप लागिरहेको छ ताल क्षेत्र अतिक्रमण गर्यो, जग्गा अतिक्रमण, त्यसमा चाहिँ पूर्णतया यो झुटो हो?
मैले यहाँले भन्न खोजेको पूर्णतया आज जुन कन्सेप्टको ब्लेम लगाइएछ फेवातालको महानगर साइडमा बैदामबासी या जो लेक साइड छ त्यहाँ कसैले पनि अतिक्रमण गरेछ म ग्यारेन्टी दिन सक्छु। तर एउटा गम्भीर त्रुटि भने भएको छ। महानगरले 2053 सालतिर एडिबी र जाइकाको प्रोजेक्ट आउँदा रेन वाटर डाइभर्सन ढल बनाउँछु भन्दाखेरि के कुरा नमिलेर सायद कमिसनै होला देशमा, त्यो ढल डाइभर्सन भएन। तर महानगरपालिकाले पल्युसन भन्ने गरिदियो। त्यति बेला रेन वाटर ड्रेनको रूपमा उहाँहरूले ढल मिसाउनु भयो, हामीले विरोध गऱ्यौँ। हामीले महानगरमा गएर नगरपालिकामा तत्कालीन नगरपालिकामा गएर टेबल फुटाल्ने हामी मान्दैनौँ, यो तपाईँहरूले गलत गर्नुभएको छ भन्दाखेरि उहाँहरूले ल्याएर आज त्यो ढल मिसाउनु भयो। किनभने त्यो बेलामा भनेको थियो यो स्योर यस्तै हुन्छ भनेर। आज पोखराभरिको सहरभरिको ढल त्यहाँ छ, उहाँहरूले पिएर देखाइदिन्छु भन्नुभयो। अहिले त्यहाँ गएर हेर्नुहोस्, मान्छे 5 मिनट कोही भन्न सक्दैन। त्यहाँ अहिलेको फोटो लाइभ त्यही आजको दिन त्यहीँ छ, 2-3 ठाउँमा उहाँहरूले रेन वाटर ढल हालिदिनु भयो। त्यसले गर्दा के हो भने त्यहाँको जनताले हो महानगरको नीति नियम कडा नहुँदा केहीले ढलहरू यो मिसायो होला, त्यो कुरा नमिसाए भन्दिनँ म, तर जो पुरिनी जो मिचिनी जो दूषित दर्ता हुने कुरा भएको छ, नयाँ बनेको आइल्यान्डहरू, नयाँ बनेको जुन कि हर्पन खोला र अँधेरी खोलाहरूले ल्याएको त्यो माटो सिल्टेसन भएर ताल त पुरियो, खेत बनेको छ। एक वर्षमै हामीले देखाएको छौँ कहिलेकाहीँ 100-200 मिटरै नयाँ चौर बन्दो रहेछ। हो त्यस्तो दर्ताहरू भएको हुनसक्छ, किनभने देखिया छ, प्रतिवेदनै भनेको छ सर्टेन सर्टेन एमाउन्टको जग्गाहरू दूषित हो, यो इलिगल दर्ता भएको भनेर उहाँहरूले प्रतिवेदनै प्रष्ट खुलाउनु भएको छ। र अर्को कुरा के छ भने प्रतिवेदनमा के पनि भनेको छ भने हेमागिरी रत्न मन्दिरको बिचको यो संरक्षित क्षेत्र बनाउनु भएको हुनाले न उहाँहरूले यो हामीहरूको किता नम्बर, पूर्जा नम्बर या घरधनी कसैको नाम लेख्नु भएको छ, किनभने हामीलाई पैसा दिने या मुआब्जा दिने भन्ने उहाँहरूको कन्सेप्टै थिएन, हामीले केही गरेकै छैन। उहाँहरूले लिगल्ली, यी त लिगली भनेका हुन् बाबा, सरकारलाई राजस्वतिर ब्याङ्कबाट लोन प्रक्रिया गरेर बनायो, त्यसले गर्दा उहाँहरूको प्रतिवेदनै यो छैन। त्यही भएर मैले भन्छु कहीँ न कहीँ एउटा निर्णय गर्दाखेरि फास्ट ट्र्याकमा गर्दाखेरि उहाँहरूबाट गल्ती भयो होला। हामीले नि भन्छौँ, हामी चाहिँ त्यहाँ आज तपाईँहरूले देख्नुहुन्छ पोखरामा फुड ट्र्याक बनाएको छ, देशभरिको नेपाली हामी दाजुभाइहरू कति रमाइलो गरेर हिँडिरहेको छ। त्यो फुड ट्र्याक बनाउने एकजना सदस्य म पनि, हामीले बनाएको हो, सरकारबाट आएको पैसा हामीले विभिन्न उपसमितिमा बसेर त्यो हामीले के भन्छ त्यो उपभोक्ता समितिहरू बनाएर 4-5 खण्ड बनाएर हामीले फुड ट्र्याक 4 खण्डमा बनाएको। म तत्कालीन टाइममा पोखरा पर्यटन परिषदको उपाध्यक्ष थिएँ। सबै पर्यटकीय संस्थाहरू एउटा, आमा समूहहरू एउटा, स्थानीय समाजसेवीहरू एउटा, यसरी 4 खण्ड बनाएर हामीले बनाएको। त्यो बेलामा फुड ट्र्याक बनाउँदा हामीले स्थानीयको जग्गै 20-30 मिटर तानेर, किनभने त्यहाँ खेत टाइपको यसरी पानी ढलो टाइपको थियो, त्यही माटो तानेर 4 मिटर अल्गो भएपछि जब माटो खाँदिएपछि 3 मिटर 2.5 मिटर भएपछि आजको फुड ट्र्याक बनेको। त्यसले गर्दा त्यो बेलामा एउटा गम्भीर गल्ती भएको छ, मसँग प्रुफ छ, I have a picture now. के भएको थियो भने 1 अंश 5 अंशमा 1 अंश पैसा रहेको थियो। तत्कालीन टाइममा शम्भु कोइराला सिडिओ हुनुहुन्थ्यो, सबै स्थानीय सबै थियौँ। यही मैले अहिले जहाँ पुरिएको छ भन्छु, खपौदीको फाँट खेत, आज प्याराग्लाइडिङ जहाँ ल्यान्डिङ हुन्छ त्यहाँ माटोको ढिस्को देख्न सक्नुहुन्छ पानीको छेउछेउमा। त्यो ढिस्कोहरू हामीले ताल सुकाएर यो फुड ट्र्याक बनाउने बेला हामीले त्यो ठुल्ठुला डोजर लगाएर माटो तानेर थुपार्यौँ। चाहन्थ्यौँ सबै झिकौँ भन्ने, सकिएन, किनभने त्यति राम्रो प्रविधि हामीसँग थिएन। त्यो झिकेको माटो जम्मा एउटै बर्खाको 3 दिनमा 200 मिटर नयाँ आइल्यान्ड बन्यो, किनभने उकेर लागेको माटो थियो, खोला छिर्यो, खोला छिरेपछि त्यस्तो बाढी आउँछ, खोला छिर्यो 3 दिनमा नयाँ आइल्यान्ड बन्यो 200 मिटर। मसँग प्रुफ छ, I have a picture. एकदम हामी पनि सक भयो। त्यसले गर्दा के भने पुरिने क्रम त्यताबाट भएछ, वर्षेनी ताल पुरिएकै छ, त्यो प्रश्नै हो। तर अहिले जुन देशभरि भनिन्छ फेवाताल अतिक्रमण भयो, जनताले
सुरेश सर, त्यसो भए मलाई यो बताइदिनुहोस् न त, अहिले जति पनि रेस्टुरेन्टहरू र होटेलहरू जसको नाम अलि विवादित देखिएको छ, यिनीहरूले अतिक्रमित गरेको होइन भन्ने तपाईँको दाबी हो?
प्रश्नै हो, किनभने हामी म 53-54 वर्ष भइसक्यो हेर्नुहोस्, र त्यहाँका आजको दिन 90-95को बुढाबुढीलाई पनि सोध्नुहोस्, त्यो क्षेत्रमा कसैले गरेको छैन। तर के छ भने कहीँ न कहीँ जहाँ सिल्टेसन आउने ठाउँहरू छन् त्यहाँ पुरिएको छ, अहिले पनि भन्छु। जस्तो कि सेदीको फाँटमा सर्टेन एरिया पुरिएछ, त्यहाँ पनि भल आउँछ, सराङकोटतिरको ठुलो पानी पर्दाखेरि त्यहाँ पनि खरे खोलाहरू छन्।
यो कुरा त्यहाँका महानगरका मेयरले बुझ्नुहुन्न?
उहाँहरूले पनि बुझ्नुहुन्छ, तर किन बुझे जस्तो गर्नु भएन थाहा छैन। हामीले जब प्रमाण देखाइसकेपछि इभन सङ्घका मन्त्रीज्यू र मेयर साहबहरू, ए तपाईँहरूको सबै कुरो यस्तो रहेछ है, यो त अदालतबाट आएको फैसला, हामीले के गर्न मिल्दैन भनेर अहिले उहाँहरू अदालततिर मात्रै तेर्साउनुहुन्छ। त्यो अदालतले निर्णय कार्यान्वयन गर भनेछ, गर्ने हो मात्रै भन्नुहुन्छ, अनि जनता मर्का छन् भन्दा भन्दा पनि उहाँहरू त्यो सोध्नुहुन्छ।
तपाईँको त्यो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार जसले जितेर गए उहाँहरूसँग तपाईँहरूको बसेर कुराकानी भएको छ कि छैन?
प्रश्न भएको छ उहाँ
उहाँहरूलाई पनि थाहा त होला नि त, उहाँहरू त्यहीँको बासिन्दा होला।
हो
तपाईँहरूले भनेको कुरामा सत्यता छ भने त उहाँहरू त अग्री हुनुपर्ने हो नि त।
बिल्कुल हो। हामीले विगतको शासकहरू, विगतको राजनीतिक पार्टीहरू, उहाँहरू सबैलाई थाहा छ, सबैलाई भनेका थियौँ, सबैले भन्नुहुन्थ्यो तपाईँहरूलाई अन्याय भएको छ, यो त्रुटि भयो, निर्णय त्रुटि भयो, हामीलाई स्थानीयलाई तत्कालीन टाइमको आजको मेयर साहब होइन हिजोको मेयर साहब होइन, तिमीहरूलाई गम्भीर त्रुटि भएको छ, मिस्टेक भएको छ। किनभने यो इस्यु आजको होइन, हामीले 69 सालमा सबै राजनीतिक पार्टी, स्थानीय सरकार सबै, जस्तो कि जीविस, उपत्यका नगर विकास नगरपालिका लगायत सबै बसेर, सिडिओ बसेर ए तपाईँहरूलाई साह्रै अन्याय भएर छ, तपाईँहरू बन्नु पाउनुपर्छ भनेर उहाँले सडकको मापदण्ड अझै दुईवटा दरबारको बिचमा सेफ्टी भनेर हामी धेरै पछाडि धकेलेको थियौँ। उहाँहरूले तपाईँहरूलाई मात्रै अन्याय भएको छ भने 36 फिटमै भवन बनाउनुहोस् भने लिगली हामीसँग पेपर छ, मैसँग आजको दिनमै छ, हेर्नुहोस् हामीसँग सबै कागजात छन्। त्यसले गर्दाखेरि उहाँहरूलाई आजको दिन जो हाम्रो क्षेत्रबाट जित्नु भएको छ बिना गुरुङ मान्यज्यू होइन, अनि अर्को 2 नम्बरको मान्य हाम्रो आजकै मन्त्रीज्यू, पर्यटन मन्त्री, उहाँहरूलाई आजको दिन सबै थाहा छ। हामीले भनेको छौँ ए तपाईँहरूसँग सबै रहेछ, वास्तवमै तपाईँहरूलाई अन्याय पर्नु भएको छ भनेर उहाँहरूले मन्त्रालय, भूमि व्यवस्था लगायत सबै ठाउँमा लानुभयो। तपाईँहरूको इस्यु हामी बोक्छौँ, तपाईँहरूलाई अन्याय पर्न दिँदैनौँ भन्नुभएको छ। त्यसले गर्दाखेरि धेरै आस प्लास हेर्नुहोस्। तर विगत
डोजर अब त्यहाँ चल्दैन भनेर उहाँहरूले आश्वासन दिनुभएको छ,
हामीले त्यही रूपमा बुझेका छौँ, उहाँहरूले तपाईँहरूलाई गम्भीर अन्याय भएर रहेछ, यो त्यस्तो खाले हुँदैन, यसलाई गम्भीर स्टडी भएर मात्रै अगाडि बढ्छौँ, तपाईँहरू त्यसै अन्याय पर तपाईँहरू उठ भनेर हामी डोजर चलाउने स्थितिमा छैनौँ भन्नुभएको छ।
तर अदालतको त आदेश छ फेरि।
अदालतको आदेश भनिराख्दा म के भन्न चाहन्छु भने कहिलेकाहीँ निर्णय गलत पनि हुन्छ, हो निर्णयलाई निर्णय भएको, तर के सबै निर्णय सही हुन्छन् र नदेखिन अदालतको म श्रीमानहरूलाई के भन्न चाहन्छु भने यत्रो ठुलो निर्णय गर्दा उहाँहरूले यहाँ कोठामा बसेर निर्णय गर्ने हो कि स्थलगत नै अध्ययन गरिदिनु पर्ने हो?
अदालतले
ए साँच्चै त्यहाँकाले अहिले पनि भन्छु, साँच्चै हामीले अतिक्रमण गरेको भए म तपाईँहरूसँग यहाँ कार्यक्रममा छु, म अहिले लेखेर दिन सक्छु। यदि हामीले एक इन्च पनि मिचेको हो भने मेरो सम्पूर्ण पूर्जा मैले जो हकदाबी गर्छ सबैको, हाम्रो यो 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 क्षेत्रको सबैको ठेक्का लिन सक्छु।
हामीले भन्नाले कसले तपाईँ सबैको ठेक्का लिनुहुन्छ?
जो हामीले आज पनि हाम्रो यो मुद्दा सर्वोच्चमा मुद्दा दायर छ, किनभने साँच्चै हामी पीडित भएको भनेर उहाँले केस लिनुभएको छ, हामीले दर्ता गरेका छौँ, आजै पेशी छ, हाम्रो यो 2 वर्ष भइसक्यो अनगोइङ भइरहेको। हामी यो अहिले म भन्न सक्छु हो, अहिले जुन कि रत्न मन्दिर दरबार भनेको हिजोको राजाको दरबारदेखि हिमागिरी बिचको इस्युमा हामी सबैको प्रमाण छ, सबैको कागजात छ।
यो भने कहाँदेखि कहाँदेखिको सम्म चाहिँ अलिक अलिक फेरि बुझाइदिनुहोस् त दर्शकलाई। अँ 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 यो भनेको त मुख्य लेक साइड पर्यो।
हो, मुख्य लेक साइड गौरीघाट क्षेत्र हो यो, हो त्यो क्षेत्रको एक इन्ची पनि हामीले मिचेको छ भने हामी सबैको तर्फबाट कसैले पनि, किनभने हामी त त्यो तालतिर हाम्रो जग्गै छैन, तालतिर त हाम्रो जग्गै छैन, सरकारले बनाएको पिच छ, पिचकोमा हो ताल होइन हजुर, बिल्कुल हजुरलाई म भन्छु, हामी यहाँ माथि बसेका छौँ, ताल तल छ, ताल आज कार्पेट लेभलको तल छ भने के भर्याङ लाएर अतिक्रमण गर्ने?
अँ कसैले पनि त्यहाँ कसैले पनि केही पनि मिच्या होइन, ताल माथि चाहिँ जग्गा हो अरे क्या, कुरा त त्यो पो रह्यो त। तालभित्र होइन, ताल माथि चाहिँ अरे। अँ
हामीले त्यहाँ भर्याङ लाएर केही बनाएको छौँ। अनि यहाँ पछि यहाँ पार्क छ, पार्कपछि सरकारले बनाएको पिच छ, पिच रोड छ, जुन कि दरबारलाई एलिजाबेथ द्वितीय आउने बेला 2018 सालमा बनेको पिच हो, हेर्नुहोस् त्यो हो। त्यो पिचभन्दा पछि सरकारले तिमी यति टाढा बस्ने भनेर मापदण्ड लगाएर हामीले भवन बनाएको छौँ, त हामीले कसरी ताल मिच्याउँ? कुनै हालत नै हामी त हो तालको छेउछेउमा सदियौँदेखि बसेको हाम्रो हो।
त्यो तालकै छेउछेउमा जुन छ नि रेस्टुरेन्टहरू, त्यो रेस्टुरेन्टहरू त्यो अतिक्रमित त्यो पनि होइन।
अब म तपाईँहरूलाई देखाउँछु, बिल्कुल होइन। ल हेर्नुहोस्, बरु के छ, हो बरु के छ भने त्यहाँ चाहिँ तपाईँहरूले अहिले भनेको जुन फुड ट्र्याक बनेको बाराई थानतिर होला, बाराई मन्दिरतिर, बरु त्यहाँ के थियो हो होइन, धेरै छन्, धेरै छन् त्यहाँतिर।
बा गजब नयाँ कुरा गर्नुहुन्छ त तपाईँ। अनि यो जुन चर्चित एउटा होटल रिसोर्टको नाम आइरहेछ, म नाम लिँदिनँ। अँ अँ
बरु सदियौँदेखि के छ भने आजको दिनसम्म पनि जब राजाको शासनकालदेखिबाटै त्यहाँ चाहिँ ग्रिन बेल्ट बनाउने भन्ने कन्सेप्टको थियो, बाटो तल केही पनि नबनाउने भन्ने।
अँ अँ अँ
आजको दिनसम्म पनि उहाँहरूको एउटा त्यो के अरे नक्सा, यो भवनको नक्साहरू केही लिनु भएन, किन महानगरले अहिले पनि दिएको छैन। तर मेयर साहब भन्ने हुनुहुन्छ अब 65 मिटर पछि तिमीहरूलाई दिने, ओके, त्यसमा हाम्रो कुनै विरोध होइन। तर सदियौँदेखि त्यहाँ त्यस्तै थियो, एउटा स्लोप मिलेको जमिन थियो, त्यहाँ चाहिँ ग्रिन बेल्ट बनाउने भन्ने हो, बाटो तल कसैको पनि नक्सा छैन, अहिले पनि छैन। तर उहाँहरूले कोलाटर बाहिरको राख्दै आफ्नै रिस्कमा मेयर साहबहरूको वोट पाउनु भएर उहाँहरूले ठुला ठुला भवन बनाएन, व्यावसायिक चलाएन, तर उहाँहरूको आफ्नै जग्गा हो, 1990 स्थितिकै जग्गा हो। हामी त किनभने त्यहाँ खाइ खेलेर हुर्केको र फेरि अर्को फेवाताल यत्रो रूपको पनि थिएन।
फेवाताल जब राणाहरूले 1977तिरबाट माटा र ढुङ्गो यो स्याउला काठ दाउराले बनेको बाँधपछि बल्ल तालको रूप आएको। पहिला त पोखरी पोखरी टाइपको तर ठुलो थियो, तर एक्चुअल यस्तो खाले क्लिन जताततै यो पहरोमाथि क्लिन देख्न मिल्ने माथिबाट सेप थिएन होइन। तर अब पछि गएर के भयो, 2018 सालमा एउटा बाँध बन्यो होइन, त्यसले गर्दा बिजुली निकाल्यो पावर हाउस बनाएर, र त्यही बाँध भत्क्यो 31 सालमा। 31 सालमा भत्किएपछि सबै बाह्रै मन्दिरसँग हिँडेर जाने सक्ने पनि जो अलि पुरानो मान्छेहरू हुनुहुन्छ पोखरा आउनु, उहाँहरूले देख्नु भएको छ। जब अनि त्यो 36 पछि त्यो बाँध रेडी हुँदै गयो, 39मा गएर त्यो उद्घाटन भएको, त्यहाँपछि आजको ताल यत्रो भयो। त्यसले गर्दाखेरि के हो भने यो पहिलाको नगरपालिका जो बैदाम क्षेत्र छ, पहिलाको नगरपालिका आज महानगरमा सबै तालको रिङै ओगटेछ, तर पहिलाको नगरपालिकामा कसैले पनि मिचेको छैन।
गाभी हो।
म ग्यारेन्टी दिएर भन्न सक्छु बैदाम क्षेत्र कसैले मिचेन। बरु बैदाम क्षेत्रको साइडको जुन यस्तो टाइपको मैले भने स्लोप मिलेको हुँदाखेरि जहिले पनि खपौँदी पामेको खेततिरबाट ठुलो चैत वैशाखमा ठुलो हावा आउँछ, कति डुवा पल्टेको तपाईँहरू देख्नुहुन्छ हो, बरु जग्गा कटान भएर गएको छ।
यो मैले बुझेँ।
आजको दिन विश्वप्रकाश लामिछाने उपत्यका नगर विकासको अध्यक्ष, त्यति बेला माओवादीको हिसाबमा आज राजसभाको जस्तो माओवादीको बहुमत सरकार सबै पावरमा हुँदा उहाँहरू उपत्यका नगर विकासले बरु जनताको भए नि होस् जसको भए नि होस् उहाँहरूले चाहिँ 20-30 मिटर माटो तानेर आजको फुट ट्र्याक भन्ने बनेको त्यो जनताकै जग्गा हो, त्यहाँभित्र पूर्जा छ। तर आज अहिले मैले यो भनिराख्दा आम नेपाललाई त्यो तालमा पूर्जा छ भन्यो भने ए भूमाफिया भन्नुहुन्छ, तर हामी हिजोको कुरा गरेका छौँ, देख्या अहिले
भूमाफिया भन्ने ट्याग हट्नु पर्यो, हट्नु पर्यो।
हट्नु पऱ्यो, किनभने हामीले गरेकै केही छैन।
राज्यलाई आवश्यक छ भने त्यो जग्गा तपाईँहरूले राज्यलाई दिन तयार हुनुहुन्छ।
हो, राज्यले अधिग्रहण गरेर उचित मुआब्जा दिएर लिन सक्नुहुन्छ, जहिले पनि सक्नुहुन्छ, त्यसमा कसैको विरोध होइन। तर लिँदा उचित हो कि कति लिँदा उचित हो? जस्तो 65 मिटर हो, 65 मिटरै किन, 30 मिटर किन नहुन सक्ने?
त्यहाँ दूषित पनि छ नि।
पोखरा भरिको सम्पूर्ण राजनीतिक पार्टी निर्वाचित जनप्रतिनिधिले बहुमतले सर्वसम्मत रूपमा 30 मिटर भन्दाखेरि सर्वोच्चले उल्टाउनु पर्ने किन? फेरि उल्टाउनु पर्ने नि, फेरि मुद्दा दायर गर्नुपर्ने कसले? ताप्लेजुङको हाम्रो एकजना साथी खगेन्द्र सुवेदी लगायत उहाँले नै किन? यसमा त केही इन्ट्रेस्ट होला। फेरि उहाँहरू चाहनुहुन्छ 65 मिटर हुनुपर्छ, 65 मिटर किन? कहीँ न कहीँ किन छ भने यहाँ पनि केही व्यक्तिको इन्ट्रेस्ट छ। त्यहाँ यस्तो छ हेर्नुहोस्, केही सरकारी जग्गा छ, रोड छ, ठुला भवन बने छन्, बिचमा ठुला ठुला जग्गाहरू कहीँबाट पनि जान नमिल्ने जग्गा छ। यदि 65 मिटर उठ्यो भने ती जग्गाहरूमा प्रोजेक्ट बन्छन्, हामीलाई थाहा छ।
अब
यहाँ यो लेभलको लगानी नि भइरहेछ, यो लेभलको उहाँहरू खालि माफियाले सोझा निमुखा जनताहरूलाई माफियाको ट्याग लगाएर हटाउन चाहनुहुन्छ।
अहिलेको सरकार पनि माफियाको पक्षमा छ।
मलाई त्यस्तो लाग्दैन। अहिलेको सरकार मैले बेहोरे छु होइन, क्लियर हो, मान्छु होइन, हो मान्छु।
अनि अहिलेको सरकारले त चिठी पठाइसक्यो पोखरा महानगरलाई।
अहिलेको सरकारले धेरै ठाउँमा जो कार्यान्वयन गर्ने पाटोमा गएको छ उहाँहरूले कार्यान्वयन गर्दै हुनुहुन्छ, ठिक छ। तर अहिलेको सरकार हिजोको जस्तो जनता झुकाउने र हुँदै नभएको कुरा आश्वासन मात्र दिने, एक्चुअल फिल्डमा केही नहुने पाराको गर्दो रहन्छ, देखिसकेको छ। उहाँहरूले गर्नुहुन्छ, उहाँहरूले उचित हिसाबको न्याय निसाफ नै गर्नुहुन्छ। जो जग्गा पर्छ लिगली छ, उहाँहरूको प्रमाण छ त उहाँहरूले मुआब्जा पाउने होला नि त। न कि गएर 3 बजे राति सुतिरहेछ अनि गएर डोजर हान्न मान्छे विदाउट सूचना अनि के मान्छे मार्ने हो?
तपाईहरुले भनेकै जस्तो लाल पूर्जा भएको, हर कागज आफूसँग भएको आदि इत्यादि भएका जग्गाहरू पनि अहिले काठमाडौँमा डोजर चलाइएको छ। त्यो देख्नुभएको छ कि छैन?
तपाईँहरूलाई हो मैले देखाएको छु, तर पनि के छ भने यहाँ यस्तै हुँदो रहेछ। हामीले देखाएको छौँ बालुवाटार काण्ड, दोषी दिन्छ चारचोटि पछाडि किन्नेलाई, तर यहाँ सेटिङ हुँदो रहेछ नि त, यहाँ त भए रहेछ नि त। हामीले किन भन्छौँ भने तपाईँहरूलाई मैले देखाइरहेको छु, प्रमाण छ हामीसँग। हामीलाई यी प्रमाणको आधारमा मन्त्रीज्यूहरू सम्पूर्ण निर्वाचित मान्यज्यूहरूलाई देखाइसकेको छौँ। हामी आज बसेको होइन, 2013 सालको फोटो मसँग छ। हामी होइन होइन हेर्नुहोस्, फेरि मैले के छ भने लामो समयसम्म अवश्य भन्नुभयो, अहिले बागमती किनारा तपाईँ हामीले देख्छ, 60 साल अगाडि उहाँहरूको बस्ती थियो होइन रहेछ नि त, थिएन।
यहाँ पनि बसेकाहरू आज बसेका छैनन्, लामो समयदेखि बसिरहेका छन् क्या। थियो थियो।
हामीले पिक्चर देखाएको छौँ, थिएन। हेर्नुहोस्, हामीले पनि देखाएको छौँ। पोखराको आज बस पार्कको इस्यु उठेको छ, हामीले देख्दा देख्दै त्यहाँ कति घर बने।
हो।
उहाँहरू जो उपत्यका नगर विकासमा अध्यक्ष भएर समितिमा भएर आउनुभएको छ, उहाँहरूले कति जग्गा आफ्नो भारदारलाई बाँडेर लिनुभएको छ, अहिले पनि देखाएको छ हामीले। त्यो त खास त बस पार्कै हो नि त। यहाँ के जो जो शासक जो जो पावरमा जो जो पेन चलेको छ उहाँहरूको लागि गर्नुभएको रहेछ। काठमाडौँमा पनि भएको थियो हो, केही निमुखा केही सोझा पर्नुभयो होला, म किनभने सबै कुरा जिम्मा लिन हामी सक्दैन, पर्नुभयो होला।
तर अधिकांश जे भएको छ अहिले सरकारले गरेको केही असर
तर जुन तरिकाले अहिले गरेको छ त्यो तरिकाको स्वरूप थोरै बदल्न सक्थ्यो कि सक्थेन सरकारले?
त्यो हुन सक्थ्यो, किनभने कहिलेकाहीँ त्यो गर्दा अझ राम्रो हुन्थ्यो, क्लास कम हुन्थ्यो, जनता बुझ्थे र सूचना पाउँदाखेरि देशभरिकाले ए सही गराएछ भन्ने हुन्थ्यो। तर कहिलेकाहीँ यसो हेर्दाखेरि यो गलत भएछ भन्ने पनि लाग्छ। तर कहिलेकाहीँ फेरि हाम्रो देश के भने म पनि चाहन्छु सब डिक्टेट होस्, किनभने हामी एकदमै धेरै आदर्शको कुरा गर्ने, जिम्मा नलिने, केही नगर्ने। तर मैले यो भनिराख्दा आज फेवातालको वरपर मान्छे डुब्दा हामीले बचाउने, आर्मी पुलिस पछि आउँछ। हेर्नुहोस्,
अब फेवातालमा डोजर चल्न थाल्यो भने के गर्नुहुन्छ?
फेवातालमा डोजर चल्यो भने सरकारले न्यायपूर्ण रूपमा गरोस्, त्यसमा नि मेरो विरोध छैन। 100 मिटर लिने हो कि 200 मिटर लिने हो, जनतालाई सन्तुष्टि बनाओस्, कन्भिन्स गरोस्, उहाँहरूले लिँदा ल्याउँछ।
तपाईँले भने जस्तो यहाँ जस्तै डोजर चल्यो भने के हुन्छ?
यहाँ जस्तो डोजर चल्यो भने नि गर्न के सक्छ जनताले? मलाई केही प्रश्न छ भने, मलाई प्रश्न के छ भने हाम्रा प्रमाण इतिहास सबै नीतिगत निर्णयहरूमा ठेलीका ठेली हामीसँग छन्। उहाँहरूले हेरिसकेपछि सबै ठाउँमा त्यसो गर्नुहुन्छ भन्ने लाग्दैन। डोजर चलिराख्दा पनि जसको लिगली प्रमाण छ उहाँहरूले अधिग्रहण गरेर मुआब्जा दिएर लिनुहुन्छ भन्ने प्रश्न।
अस्ति जहाँ चलाइयो त्यहाँ चाहिँ गलत थियो,
अस्ति जहाँ चलाइयो त्यहाँ दुईवटा थरी कुरा छ, आधा गलत थियो आधा सही थियो। म किन भन्छु भने थाहा छ?
कुरा पनि आधा सही र आधा गलत हुन्छ।
हो, आधा गलत आधा सही थियो, त्यहाँ दुईवटा कुरा छ। त्यहाँ भयो के भने सरकारको एउटा अनिर्णयको बन्दीले गर्दाखेरि एउटाले व्यवसाय गरिरहेछ, कमाइरहेछ। मेरो पैतृक जग्गा हो भने मैले व्यवसाय गर्न पाउने कि नपाउने? नगरपालिका जाउँ, नक्सा दिँदैन। त्यसपछि उहाँहरूले रातारात छाप्रा टाइपका टिनका बाँसका टहरा हालेर व्यवसाय गरेकै हुन्। त्यही भएर आधा गलत थियो आधा सही छ भने सरकारको यत्रो 40-45 वर्ष निर्णय नगरिदिनु सरकारको गलत थियो। या उठाउनु भए उठाइदियो हुन्थ्यो, खाली जग्गा थियो होइन, उठाउनु भए उठायो हुन्थ्यो, मुआब्जा दिए उठाइदियो हुन्थ्यो नि त, यदि कानुन रूपमा उहाँहरूको पूर्जा हो, उहाँको पैतृक हो भने। होइन भने जनताको नि आधा गल्ती के छ भने त्यहाँ सबैलाई थाहा छ यो उड्दैछ, बनाउनु पाइन्न, नगरपालिकाले त केही नक्सै दिइरहेछ नि त। उहाँहरूले बल मिच्याइले व्यवसाय हुन्छ, जे गर्ला गर्ला डुबे अलिअलि जाला, कमाए कमाइहालिन्छ भनेर गर्नुभएको। त्यसले गर्दा उहाँहरूसँग के छ भने घरको निर्माणको कागजात केही पनि थिएन।
यो फिस्टेलको विषयमा
त्यो फिस्टेलको विषयमा भनेको फिस्टेल आज बनेको होइन, हेर्नुहोस्, पोखराको आइकनिक होटल हो। हिजोको दिनमा जब अधिग्रहण गर्दा होइन, हिजोको दिनमा वसुन्धरा पार्क, कोमागाने पार्क अधिग्रहण गर्दा त्यो पनि व्यक्तिगत जग्गा थियो, तर तत्कालीन टाइममा सरकारको केही पनि गेस्ट हाउसहरू केही पनि थिएन, दुई तिनवटा मात्रै थियो।
होइन, आइकनिक त हो।
एउटा एयरपोर्टतिर क्रिस्टल लगायत दुई तिनवटा होटल थियो, ड्रागन बन्यो। ड्रागन बनिसकेपछि नेपाल सरकारकै आयोजना तत्कालीन अब राजाहरूले होइन स्टेटमा गेस्टहरू आयो भने राख्नुपर्छ भनेर बनाए। आज नेपालमा आउने तत्कालीन टाइमका सबै विदेशका राष्ट्र प्रमुख आएर बस्ने होटल बनाएको छ। फेरि अहिलेको दिन हेर्दाखेरि त्यो सम्पूर्ण रूपमा यो मुटु केयर सेन्टरलाई पब्लिकको लागि, हामी नेपालीको लागि ट्रिटमेन्टको लागि बनाएको छ। मेरो विचारमा त त्यो प्रिजर्भ हुनुपर्छ भन्ने नै हो, किनभने त्यो चाहिँ अरू छैन, त्यो एउटा सरकारी स्वामित्वकै भएको छ र सरकारकै हो, र एउटा मुटु पेसेन्टलाई फुल्ली त्यसमा आम्दानी भएको डोनेसन हुन्छ भने त्यसले के बिगारे? न त्यहाँ गाडी गएको छ हेर्नुहोस्, उहाँहरूले फेरीमा तारेर लानुहुन्छ, समथिङ डिफ्रेन्ट। त्यसको ऐतिहासिक महत्त्व छ, विभिन्न देशका राष्ट्र प्रमुखको सही छ, त्यहाँहरूको पिक्चर छ, त्यसले गर्दा त्यो ऐतिहासिक महत्त्व भएको हुनाले नभत्काउँदा हुन्छ भन्ने हो। तर सरकारले होइन सबै डिमोलिस गरेर भत्काएर खण्डहर बनाउने भन्यो भने हामीले त भन्न के सक्छौँ, किनभने सरकारको राम्रो प्लान छ भने गर्नुहोस्, तर जनतालाई एउटा कुरा के भने उचित क्षतिपूर्ति दिएर खुसी बनाएर गर्दाखेरि राम्रो हुन्छ भन्ने हो।
अब अन्तिममा छोटोमा उत्तर दिनुहोस्, पोखरा महानगर र अहिलेको सरकारलाई के सुझाव दिनुहुन्छ, कस्तो सल्लाह दिन सक्नुहुन्छ, यो पोखराको पर्यटन व्यवसायलाई धराशायी नबनाउने खालको कस्तो सल्लाह हुन सक्छ?
म त यहाँहरू सम्पूर्णलाई के अपिल गर्न चाहन्छु भने वास्तवमा फेवातालवासी जो छ अहिले देशभरि सुनिया छ, हामी भूमाफिया होइनौँ, तपाईँहरूले पहिला बुझिदिनु पर्यो। र अर्को कुरा सरकारले पनि अवश्य स्टडी गर्ला, हामी एक लेभलमा अहिले भेटिरहेछौँ, उहाँहरूको एकदम पोजिटिभ क्रिएटिभ टाइपको कुराहरू आइरहेछ। र महानगरलाई पनि म के भन्न चाहन्छु भने बिना छैन, नेपालको पर्यटन राजधानी भनेर घोषणा भएको छ, आज बिना पूर्वाधार बिना सोच के बन्दैछ कसलाई पनि थाहा छैन। किनभने कोमागाने पार्क होइन, वसुन्धरा पार्क, विदेशीहरूलाई राख्ने क्याम्पिङ साइटहरू ठुला ठुला एरिया लिए तालको छ बने के 45 वर्षमा केही पनि बनेन। अब यो घर भत्काएर ठुला ठुला लगानीमा लिगली बनेका भत्केर के भन्छ, त्यसको पनि प्लान छैन। त्यसले गर्दा योभन्दा बरु मापदण्ड चाहिँ 65 हुनुपर्छ भने कुनै कारण देख्दैन हामी। 30 मिटर गरौँ, 20 मिटर गरौँ, 40 मिटर गरौँ, संशोधन गरौँ, कम ड्यामेज होस्। अहिले म किन भनिरहेको छु भने यो गर्दा बाटा तालाका पनि यो एरियामा 25-30 मिटर गर्दा कुनै पनि लिगली बनेका भवनहरू धेरै पर्दैनन्।
2-4% हिजो सदियौँदेखि बसेको हुनाले 2-4% त्यो कुरा मन हामीलाई थाहा छ, तर कम ड्यामेजमा जनता दिन तयार छन्। सर्वसम्मत भएका निर्णय 30 मिटर गऱ्यो भने एउटा सर्पनि मर्ने लठिन नभाँचिने पनि हुन्छ। अर्को कुरा डाइभर्सन ढल बनाउनु पर्ने हो कि त्यसैमा इमर्जेन्सी रेस्क्युको कुरा बनाउनु पर्ने हो कि सरकारले ब्युटिफिकेसन कुरा गर्नुपर्ने हो कि तीहरू बनाउनु पर्याप्त जग्गा हुन्छ, न कि जनतै उठीबास गरेर गर्ने हो। होइन, ताल ओभर हाई फ्लोट भनेको नाममा जनताको टाढा टाढा घरको छेउमा लगाएर घोसा गाड्ने नियत हो भने त कसैले केही गर्न सक्दैन। होइन भने संयमित हुनु पर्यो। सरकारले पनि उचित मुआब्जा दिँदाखेरि आज 1 खर्बको हाराहारी जान्छ, सबै उठाउने हो भने हेर्नुहोस्। तर यो भनिराख्दा के भने त्यो अहिले जुन नगरपालिकाले हालेको ढल छ, रेन वाटर ढल, तत्काल बन्द हुनुपर्छ फर्स्ट। सेकेन्ड, जहाँ पुरिने क्रम एकदम तीव्र रूपमा छ त्यो सरकारले चार रोकिँदैन, त्यहाँ चाहिँ चेक ड्यामहरू पर्मानेन्ट हुनुपर्छ, न कि पैसाको कमिसन जस्तो विगतमा बनाउनु भयो फुटिहाल्यो एक वर्षमा। राम्रो चेक ड्याम बनाउने, सिल्टेसन आएको झिक्दै फाल्ने, बेचिदिने होइन, गेग्रान त्यो बेच्ने र तालमा पुरिन नदिने, तालको आयु पनि लामो हुन्छ, सफा पनि हुन्छ। जहाँ प्रब्लम छ त्यहाँ औषधि गर्नु पऱ्यो कि टाउको दुख्ने औषधि केमा भने जस्तो यो गरेर हुँदैन। त्यसले गर्दाखेरि पुरिएको पश्चिम नेपाल पश्चिम फेवातालमा हो, त्यो फाँटतिर त्यो पुरिएको छ, त्यसलाई झिकौँ र त्यहाँ चेक ड्याम बनाऊ र 30 मिटरतिर गरौँ। कहीँ कहीँ उठाउनै पर्ने छ भने ल्यान्ड पुलिङ गरौँ। सरकारलाई पैसा त खर्च हुँदैन नि। ल्यान्ड पुलिङ गर्दाखेरि उठीबास भएर सदियौँदेखि बसेको मान्छे छोडेर तिमी नेपाली नै होइन भनेर निकाल्ने, अनि त्यसलाई तालको माया हुन्छ। सदियौँदेखि हामीले ताल जोगाएर बस्छ, तिमीहरू हट भनेर 66 मिटरको लाभ लिने टाइपको नि त्यो विकासको साझा सबैको साझा हुन्छ हुँदैन। त्यसले गर्दाखेरि ल्यान्ड पुलिङ गर्नु हो कि या मापदण्ड संशोधित गर्ने हो सर्टेन ठाउँहरूमा, यो कुरा गऱ्यो भने पुनर्विचार गर्दा राम्रो हुन्छ भन्ने हो, न कि इगोको रूपले सर्वोच्चले निर्णय गरे अब हामी के, त्यस्तो केही पनि छैन। हेर्नुहोस्, यहाँ कोही पनि आज बोलेको कुरा भोलि पनि गलत हुनसक्छ, म यति भन्न चाहन्छु।
अब यसलाई छुट्याउँ।
त्यसले गर्दाखेरि अलि वैज्ञानिक रूपले सोचौँ र फेवाताल बनाउनुपर्छ, हाम्रै हो, सम्पूर्ण नेपालीको हो। त्यसले गर्दाखेरि भोलिको सन्ततिलाई पनि जोगाउने हो भने पुरिने कुरा नहेर्ने, जनता घर मात्रै उठाउने हो भने यो कदापि उचित होइन। त्यसले गर्दा अलिकति सबैजना साझा रूपमा, हामीलाई त थाहै नभइकन माफिया बनाएको, हामीलाई मुद्दा हामीलाई हालेको नि होइन, हामीलाई थाहै थिएन, ए भूमाफिया भइसकेपछि बल्ल आएको हामी त थाहै थिएन भूमाफिया कहिले भइयोस्। त्यसले गर्दाखेरि यो झुक्काएर छलकपट गरेर कुनै पनि निर्णय गर्दा राम्रो हुँदैन। सबै राखौँ, सबैको साझा हो। त्यो गर्दा गऱ्यो भने फेवाताल होइन जुनसुकै एरिया पनि बिना कन्फ्लिक्टको विकास हुन सक्छ। आजको सरकार विकासमा अगाडि छ, देखिया छ, हामी साथ दिन तयार छौँ।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।